अहिलेसम्म करिब करिब हामीले चाहिने 2500 जना जतिलाई चाहिने हर्न बजाउनेलाई कारवाही गरेका छौँ र त्यसको लागि चाहिने 500 रुपियाँ चाहिने जरिवाना गरेका हुनाले करिब चाहिने 12.5 लाख रुपियाँ राजस्व उठिसकेको अवस्था छ। र यो नो हर्न सँगसँगै हामीले चाहिने भोलिदेखि फेरि पैदल यात्रीहरूको सुरक्षा अभियान त्यतातिर हामी लाग्दैछौँ, किनभने पैदल यात्री सडक दुर्घटनामा झन्डै करिब चाहिने 40%को मृत्यु भएको छ। यो 40% पैदल यात्रीको चाहिने सुरक्षा गर्नको लागि भोलिदेखि हामी पैदल यात्रा सुरक्षा अभियान भनेर सडकमै गएर भोलि जाँदैछौँ।